हेलो नमस्कार। धेरैजनाको जनगुनासो चाहिँ के छ भने रोमानियामा कुन काममा आउँदाखेरि चाहिँ कमाइ गर्न सकिन्छ, काम कस्तो हुन्छ, कति घन्टा ड्युटी हुन्छ, के हुन्छ भन्ने कुराहरू हुन्छ है। अब यहाँनिर चाहिँ के छ भने पढाइभन्दा पनि यहाँको सिपलाई नै मान्यता दिन्छ युरोपमा। अब सिप के के चाहिन्छ त भन्दाखेरि अब खासै त्यति साह्रो सिप भन्दा पनि मार्बलहरू फिट गर्ने, टाइल्सहरू फिट गर्ने प्लम्बरहरूलाई नै राम्रो कमाइ हुँदो रहेछ रोमानियामा। वेयर हाउसतिर पनि राम्रै हुन्छ, ओभर टाइमहरू लाग्छ। त्यस वेयर हाउसमा लगभग अब लाख रुपियाँ मजाले कमाउन सक्छ। सेलरी त त्यति नै हो, 2300 नै दिन्छ, तर ओभर टाइमहरू लाग्छ है। आइतबारको ओभर टाइम दिँदाखेरि डबल दिन्छ, त्यस्तो हुन्छ। होटल लाइनमा आउनुभयो भने राम्रो हुन्छ। बेकरीमा पनि खटाइ धेर भए पनि कमाइ राम्रो हुन्छ। अब ठुल्ठुलो होटल यो कन्स्टेन्टातिर पऱ्यो भने आफ्नो अब 2 वर्षपछि फ्यामिली पनि ल्याउन पाउने, भिसादीहरू दिने, वर्क पर्मिटहरू निकालिदिने काम गर्दो रहेछ ठुल्ठुलो होटलहरूले। अब सिजनमा राम्रो कमाइ हुन्छ, अफ सिजनमा त अब खासै हुँदैन, तर सिजनमा राम्रो हुन्छ। ठुल्ठुलो होटलमा त अब टिप्सहरू पनि पाइन्छ। पिज्जा हाउसमा पनि राम्रो कमाइ हुँदो रहेछ। त्यहाँको भाइहरूले अस्ति भन्दाखेरि अब पिज्जामा महिनामा 2 लाखसम्म पनि कमाइ गरेको रहेछ झापातिरको भाइहरूले। पिज्जा बर्गर बनाउने ठाउँमा सिजनमा, अफ सिजनमा त अब बेसिक सेलरी मात्रै हुन्छ, त्यस्तो हुन्छ। अब सिटी क्लिनरमा काम आनन्दको हुन्छ, बाहिरको काम तर बिन्दास हुन्छ। 15 दिन ड्युटी, 15 दिन छुट्टी। अब एक महिनामा आज काम गऱ्यो भोलि छुट्टी, भोलि काम गऱ्यो पर्सि छुट्टी, अब त्यस्तो खालको हुन्छ। त्यहाँ पनि बिन्दास तरिकाले गऱ्यो भने अब सेलरी भनेको 2300 मात्रै छ। अब अहिले तपाईँहरूलाई रोमानियामा बेसिक सेलरी चाहिँ अब उहाँ साइन गराउँदाखेरि त अब 4200 4300मा साइन गराउँछ है। तर यहाँ आइसकेपछि पाउने भनेको जतिमा गरे पनि ट्याक्स स्याक्स के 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 गर्दाखेरि चाहिँ 2300 नै हो, 2300 नै पाउँछ। अब बिल्डिङ कन्स्ट्रक्सनमा आउँदाखेरि चाहिँ अब कसैको त त्यहाँ पनि राम्रै छ, अब नराम्रो त भन्न मिलेन, तर अब कन्स्ट्रक्सन लाइनको चाहिँ वर्क पर्मिट निकालेर मान्छे लिएर आउँछ अनि यहाँ लिएर आएर चाहिँ अर्को एजेन्डा दिन्छ, अर्कोले अर्कोलाई दिन्छ, अनि अर्कोले दिइसकेपछि काम खोज्छ, काम नपाउन्जेल चाहिँ त्यत्तिकै राखेको राखे राखेको राखे गर्छ। 6 महिना 5 महिना सुताइदिन्छ, त्यत्तिकै खाना दिन्छ, टिआरसी बनाइदिन्छ, त्यत्तिकै राखेको राखे गर्छ। त्यस्तो पनि हुन्छ। अब यो रोमानियामा चाहिँ एजेन्सीहरू धेरै छ, दलेहरूले नै यता र उता यता र उता गरेर बनाएको बनाइ गर्छ है। अब अनि फेरि हामीलाई अब डाइरेक्ट कम्पनीमा पनि अब कुनै कुनै कम्पनीले मात्रै लिँदो रहेछ, प्रायः धेरैले चाहिँ एजेन्सीबाटै मान्छे लिँदो रहेछ। अब एजेन्सीले नै बाटै मान्छे ल्याएपछि एजेन्सीले कमिसन नखाइकन हुँदै हुँदैन। अनि रिलिज लिएर कम्पनी सर्नु पऱ्यो भने पनि, कम्पनी खोज्नु पऱ्यो भने पनि तिनीहरूलाई नै पकाड्नुपर्छ, दलेलाई नै। अब दले नभइकन हुँदै हुँदैन। एजेन्सीहरू अब बिना कुनै पनि काम चल्दैन रहेछ यहाँ, त्यस्तो हुँदो रहेछ। अब आउँदाखेरि चाहिँ तपाईँहरू पनि विचार गरेर आउनु होला। अब हामी पनि आउँदाखेरि 145जना मान्छे आएको थियौँ एउटै कम्पनीमा है जम्मा। अहिले हामी 95जना जति मात्रै छौँ। 50जना जति चाहिँ भागेर पोल्यान्ड सोल्यान्ड गइसक्नुभयो, कोही स्पेन कोही ग्रिस पुग्नुभयो। अब त्यस्तो हुने गरी चाहिँ नआउनु होला, राम्ररी आउनुहोस् है। अब तपाईँहरू पनि आउँदाखेरि बाहिरको कामभन्दा भित्रकै काममा आउने कोसिस गर्नु। बाहिर भनेको धेरै चिसो छ रोमानियामा, चिसोले गर्दाखेरि अलिकति गाह्रो हुन्छ। बाहिर घाममा घाम लाग्छ, चिसोमा चिसो, अब सबै कुराहरू सहेर काम गर्नु अलिकति गाह्रो हुन्छ। भित्रको काममा आउनु होला। हतपत कतिपय कम्पनीहरूले रिलिज दिन मान्दैन, रिलिज नदिएपछि सर्नु पाइँदैन। अब कतिपय कम्पनीहरूले पासपोर्ट पनि राखिदिइरहेको छ धेरै साथीहरूको, कतिको खुल्ला दिइ पनि राखेको छ, त्यस्तो हुन्छ है। खाना डेलिभरी गर्नेमा पनि ठिक ठिकै हुँदो रहेछ। र अब खाना डेलिभरी गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने साइकलमा पछाडि पोका बोकेर हिँड्नुपर्ने हुन्छ। त्यो सुरुमै यो भिडियोको सुरुमा तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो साइकलमा यत्रो पछाडिको बोकेर हिँडिराखेको, कोही मोटरसाइकलमा हिँडेका हुन्छन्, त्यस्तो हुन्छ। त्यसमा पनि कमाइ राम्रै हुन्छ। त्यसमा पनि भयो भने प्रायःजसो आउँदाखेरि ठिकै हुन्छ। हुन त बाहिरको काम दिनभर रोडमै घुम्नुपर्छ, तर कमिसनहरू यसो टिप्सहरू आएर नै राम्रै हुन्छ भन्ने चाहिँ साथीहरूको सबैजनाकोले चाहिँ छ, त्यस्तै छ, ठिक छ भन्छन् सबैजनाले है। त्यसमा पनि आउँदा हुन्छ। हवस् त, तपाईँहरूलाई चाहिँ भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। केही भन्नु छ भने कमेन्ट गर्नुहोला। म जानेको जति कुराहरू चाहिँ तपाईँहरूलाई फेरि म अर्को भिडियोमा राख्नेछु। हवस् त, बाई बाई।